कुनै बेला महेन्द्र राजमार्गको नामले परिचित रहेको राजमार्गको आधिकारिक नाम पूर्वपश्चिम राजमार्ग हो। पूर्वपश्चिम राजमार्गको शिलान्यास विक्रम सम्वत 2017 साल वैशाख 1 गते भएको थियो। तत्कालीन राजा महेन्द्र वीरविक्रम शाहले शिलान्यास गरेकै कारण पनि यस राजमार्गको नाम महेन्द्र राजमार्गको नाममा परिचित बनेको हो। ऐतिहासिक महत्व बोकेको शिलान्यास गरिएको स्तम्भको प्रचार र प्रवर्धन गर्न सके पर्यटनमा टेवा पुग्ने स्थानीय शिव लम्सालको सुझाव छ।
पहिला इतिहासमा चाहिँ जुन महेन्द्र राजाको पालामा जुन शिलान्यास होला सायद त्यतिखेरको शिलान्यास भएको, अब त्यसलाई प्रचार प्रसार चाहिँ सबभन्दा कम भएको कि जस्तो लाग्छ मलाई चाहिँ। प्रचार प्रसार चाहिँ एकदम राम्रो हुन्छ।
पूर्वमा काँकडभिट्टादेखि सुरु भई पश्चिममा महेन्द्रनगरसम्म फैलिएको राजमार्गको लम्बाइ 1027 किलोमिटर रहेको छ। पूर्वपश्चिम राजमार्ग भई यात्रा गर्नेहरूले यो स्तम्भ देख्न सक्दैनन्। ऐतिहासिक गरिमा बोकेको शिलान्यास चोक स्थललाई पर्यटकीय स्थल बनाउन आवश्यक भएको स्थानीय गीता रिमाल बताउनुहुन्छ।
हाम्रो यस ठाउँमा यो ठाउँलाई पर्यटकीय क्षेत्र बनाउनु अति नै आवश्यक देखेको थिएँ मैले। शिरमा माता मौला कालिका हुनुहुन्छ र हरेक वर्ष चाहिँ हरेक ठाउँबाट चाहिँ हाम्रो यो धर्मावलम्बीहरू चाहिँ धर्म गर्न भनेर आउनुहुन्छ। त्यसका लागि चाहिँ हामीले अब सबैजना मिलेर, स्थानीय सरकार सबैजना मिलेर चाहिँ यसलाई चाहिँ के पर्छ, कसरी त्यसलाई गर्ने, बाटोघाटो सबै कुराले।
शिलान्यास स्तम्भ रहेकै कारण सो स्थानको नाम नै शिलान्यास चोक रहन गएको हो। जुन स्तम्भले ठाउँको चिनारी बनायो उही स्तम्भको संरक्षण र प्रवर्धनमा स्थानीय सरकार ध्यान दिनुपर्ने देखिन्छ। स्थानीय सागर भण्डारी सापकोटा र नेहा थापाले स्तम्भ रहेको स्थानलाई आकर्षक पार्क बनाउन सके पर्यटकीय स्थल हुने बताउनुहुन्छ।
सागर भण्डारी सापकोटा फुलहरू रोपेर अनि अलि आकर्षक गेटहरू बनाएर मौलाकालिका मन्दिर यो साइडमा छ, केबल कार यो साइडमा छ भनेर जुन त्यो अनुसारको बोर्डहरू टाँगेर मान्छेलाई त्यसरी सजिलो बनायो भने।
म नेहा थापा। अब पर्यटक स्थल बनाउनको लागि सबैभन्दा पहिला त सफा सुग्घरमा ध्यान दिनु पर्यो। फोहोरहरू पनि छ धेरै, फराकिलो बाटो बनाउनु पर्यो।
गैँडाकोट नगरपालिका वडा नम्बर 2 मा रहेको स्तम्भको संरक्षण र प्रवर्धनका लागि आफूहरूले पनि योजनागत रूपमा काम अघि बढाउन खोजेको सोही वडाका वडा सदस्य सकिरा परियारले बताउनुभयो।
अहिले त खास हाम्रो राजा महेन्द्रको पालामा चाहिँ हामीले त्यहाँ जुन मध्यबिन्दु भनेर छुट्याइएको थियो त्यो भागलाई चाहिँ अब हामीले अब त्यहाँ पर्यटन प्रवर्धनको लागि त्यसलाई संरक्षण गरेर हाम्रो पुर्खाहरूको हो नि त बनेको, त्यही भएर हामीले संरक्षण गर्न खोजेको। अहिले त खासै केही गर्न लागेको छ, तर गर्ने सोचमा चाहिँ हो, अब अगाडि बढ्दैछौँ, हामी प्रोसेसमा छौँ।
गैँडाकोट नगरभित्र पर्यटकको प्रवर्धनका लागि ऐतिहासिक तथा प्राकृतिक स्थलहरू छन्। समृद्धिका लागि चाहना राख्ने तर सम्भावना बोकेका स्थलहरूको संरक्षण र प्रवर्धनमा योजना र बजेट नराख्ने परिपाटीले सम्भावित क्षेत्रहरू हराउँदै गएका छन्। यतातर्फ स्थानीय सरकार संवेदनशील बन्न जरुरी छ। विजय एफएमका लागि लक्ष्मी कँडेल, गैँडाकोट।